कार्यक्रम समसामयिक सन्दर्भ सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा मर्कमन राईको हार्दिक स्वागत तथा न्यानो अभिवादन। श्रोता, आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ स्थानीय गायक अमित लोरुङ राईज्यू र उहाँसँग हामी उहाँको साङ्गीतिक जीवन लगायत अहिलेको कोभिड-19 अथवा कोरोना भाइरसको महामारीको समयमा उहाँले समय कसरी सदुपयोग गर्दै हुनुहुन्छ र आफू लगायत आफ्ना परिवार र समुदायको सुरक्षाको निम्ति उहाँले कस्तो प्रकारको सावधानीहरू अपनाउँदै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ अमितजी।
नमस्ते, धन्यवाद।
हजुर, अब अहिलेको हालैको अब कुराकानी गरौँ हालैको अवस्था लिएर हैन। अहिले जुन अब कोरोना भाइरस विश्वव्यापी रूपमा यसले महामारी फैलाइरहेको बेला यहाँले यो समय आफ्नो स्वास्थ्य सुरक्षाको निम्ति कस्तो प्रकारको सावधानीहरू लिँदै हुनुहुन्छ?
अब अहिले अब सबै घर घरमा गाउँ गाउँमा जानकारी त पुगिरहेकै छ। सबैजनाले एकदमै सही प्रकारले राम्रो प्रकारले उहाँहरूले सावधानी अपनाइरहेकै बेला मै पनि घरमै बसेर वर्षौँदेखि रहेको कामहरू र वर्षौँदेखि बिर्सिसकेको कामहरू गर्नु पाएको छु। र त्यही हो, हामी घरमा बस्नुपर्छ, घरदेखि बाहिर ननिस्किनु भन्ने हिसाबले घरमै बसेर चाहिँ मैले समय बिताइरहेको छु। होम क्वारेन्टाइन नै अब सबै ठाउँ त फोनबाटै जति सक्दो आफ्नो आफन्तहरूसँग फोनद्वारा कुरा गरेर, अनलाइनद्वारा बातचित गरेर अनि घरदेखि बाहिर निस्किनु चाहिँ एकदमै अब आफ्नो मनले पनि नमान्दो रहेछ। सबै देशमा त्यस्तै परिस्थिति भएको कारणले गर्दाखेरि घरमै बसेर परिवारसँग समय बिताउनु भन्ने कुराहरू हामी बिर्सी पनि सकेको रहेछौँ। अनि अहिले चाहिँ हामीले आफूलाई बचाउने, परिवारलाई बचाउने र आफ्नो देशलाई सुरक्षित राख्ने भन्ने हिसाबले चाहिँ त्यो मौकामा चाहिँ आफूले पनि एकदमै राम्रो क्वालिटी टाइम चाहिँ आफ्नो परिवारसँग बिताउन सकिरहेको छौँ।
हजुर, अनि यो समयमा चाहिँ यहाँले आफ्नो सङ्गीतलाई समय दिनुभएको छ कि छैन?
सङ्गीतलाई दिएको छैन भन्दा दिएकै छौ भन्नुपर्छ। अब घरमा बसेर सङ्गीतको लागि के गर्न सकिन्छ? हामीले नयाँ गीत लेख्न सकिन्छ, नयाँ गीतमा शब्द भन्न सकिन्छ, या त हामीले रियाज गर्न सकिन्छ, हामीले बिर्सिसकेको गीतहरू फर्केर गाएर यसरी हामीले पछाडि जुन दिन हाम्रो यो कोभिड-19 महामारीको अन्त्य हुन्छ त्यस दिनदेखि त हामीले फेरि नयाँ नयाँ सिर्जनाहरू लिएर, नयाँ नयाँ गीत सङ्गीत लिएर अगाडि आउनुपर्छ। त्यति बेलाको लागि अब तयारी गर्नु र आफूलाई तयार पार्नको लागि चाहिँ त्यसमा समय दिइरहेको छु।
हजुर, अब यहाँलाई हामी अब यहाँ सङ्गीतमा संलग्न भएको व्यक्ति हुनुहुन्छ र यहाँको विचारमा, यहाँको सोचाइमा सङ्गीत भनेको चाहिँ के हो?
सङ्गीत भनेको चाहिँ मेरो विचारमा चाहिँ एउटा असल साथी हो, एउटा औषधि पनि हो। अब हजुरले या हाम्रो दर्शकहरूको ले के लाउनुहुन्छ अर्थ, मेरो विचारमा चाहिँ एउटा अति नै असल साथी हो र एउटा अति नै मिठो र राम्रो औषधि हो।
हजुर, अब सङ्गीतमा कस्तो प्रकारले रुचि यहाँको बढ्यो र सङ्गीत क्षेत्रलाई आफ्नो पेसाको रूपमा नै यहाँले अगाडि बढाउनु भयो होइन? र अब कार्यक्रममा चाहिँ हामी यही विषयहरू लिएर कुराकानी गर्नेछौँ। र अमितजी, अब यहाँको अब भनौँ न बालापनमा चाहिँ सङ्गीतप्रति रुचि, सङ्गीतप्रतिको झुकाव चाहिँ कसरी आयो, कसरी अगाडि बढ्यो?
सबभन्दा पहिला त अब सानै छँदादेखि बालापनमै रेडियो सुन्ने, परिवारको ठुला बडा बाबा मम्मी सबैजना गीतहरू सङ्गीतहरू गुनगुनाइरहनुहुन्थ्यो। उहाँहरूले गाउँदादेखि नै उहाँहरू गाएको देख्दाखेरि अनि रेडियो सुन्दाखेरिदेखि नै मलाई एकदमै गीत भन्ने सङ्गीत भन्ने चाहिँ मनपर्ने। म पनि सानैदेखि गुनगुनाउने त प्रयास गर्थेँ, तर मैले त्यो यसलाई आफूले जिन्दगीमा म आफू गायक नै बनेर या आफू प्रोफेसनल रूपले अगाडि बढ्छु भन्ने कुरा त सोचाइ राखिनँ। तर म किन किन कसो कसो बाटो हिँड्दा पनि घुम्दा पनि सानो सानो साथीभाइसँग भेटघाटमा पनि गाइहिँड्ने खालका, नाचिहाल्ने खालका थिएँ। तर बिस्तारै बिस्तारै अब मलाई धेरै नाच्नु मन लाग्ने, गाउनु मन लाग्ने, अनि आफ्नो पनि एउटा चलचित्रहरूमा या भिडियोहरूमा आफ्नो आओस्, आफूले नाचेको एउटा भिडियोको रूपमा कुनै पिक्चरहरू भिडियोहरू हाम्रो पनि बनोस् भन्ने एउटा त्योदेखि रुचि बढ्नु थाल्यो। अनि जहिले पनि आफूले अरूको गाना गाएर रमाउने मात्रै होइन, अब लेजेन्डहरूले अरूले उहाँहरूले आफ्नो सिर्जना आफ्नो रचनाहरू गाएर हामीलाई यति अगाडि प्रेरित गर्नुहुन्छ भने हामीले चाहिँ प्रयास किन नगर्ने भन्ने एउटा सोचाइ आउन थाल्यो। त्यसरी मैले बिस्तारै बिस्तारै हामीले गरिहिँड्दा कस्तो हुन्छ र एकखेप प्रयास गर्दा के होला भनेर चाहिँ मैले बिस्तारै बिस्तारै यसलाई कोसिस गर्दै अगाडि आएँ।
हजुर, अब यहाँले सानैदेखि बालापनदेखि नै अब सङ्गीतमा रुचि राखेको कुरा बताउनु भयो हामीलाई। र अब यहाँले अब आफ्नो युवा अवस्था भनौँ या त आफ्नो बालापनमा मन पराउनु भएको गीत है यहाँले गुनगुनाउनु हुने होइन गाउँघरमा एउटा हामीलाई सुनाइदिन सक्नुहुन्छ?
अब मैले त्यसरी गुनगुनाइ हिँड्ने गीत यही मात्रै हो ठ्याक्कै भन्ने त छैन। अब मैले त्यो बेलामा चलिरहेको रेडियोमा बजिरहेको गीतहरू या मेरो ठुला बडाले गाउँदै दादा दिदी आमा बाबाहरूले गाउँदै हिँड्नुभएको गीतहरू चाहिँ सबै नै मैले अलिअलि गुनगुनाउँथेँ। त्यतिखेर अब मनपर्ने गीतहरू थुप्रो छ, तर पनि म एउटा साह्रै सानो हुँदाको हाम्रो एकजना दिदीले गाउनुहुन्थ्यो, त्यो गीत म अलिकति तपाईँलाई सुनाउँछु। डाँडा पारी डाँडावारी माया बसेछ, विरहले हो कि मुटु चिरिन्छ, डाँडा पारी डाँडावारी माया बसेछ, विरहले हो कि मुटु चिरिन्छ। यतिसम्म याद छ।
हजुर, प्रख्यात लोकगायक शम्भु राईज्यूको गीत गाएर सुनाउनु भयो, यहाँलाई धन्यवाद। र यहाँको अब सङ्गीतप्रतिको रुचिको विषयमा हामी कुराकानी गरिरहेका छौँ र यहाँले अब जीवनमा चाहिँ अब सङ्गीतलाई नै अँगालेर अघि बढ्छु भन्ने त्यो एउटा टर्निङ पोइन्ट हुन्छ नि, जीवनको एउटा परिवर्तन हुने त्यो समय चाहिँ अब यहाँलाई याद भएमा हामीलाई केही भन्न सक्नुहुन्छ?
मैले साँच्ची नै अब म यसलाई एकचोटि म पनि गीत सङ्गीत प्रेमीहरूको सामु मेरो सिर्जना मेरो रचनाहरू म पस्किन्छु भन्ने मलाई लागेको चाहिँ मैले जब हाम्रो स्थानीय अग्रज कलाकारहरूको गीतहरू चाहिँ हाम्रो लोछुम कार्यक्रम मार्फत मैले सुन्न थालेँ। अनि पहिला त हामीलाई लाग्थ्यो यस्तो राम्रो गीत सङ्गीतहरू सिर्जना गर्ने हामी कोसिस गरे हामी पनि निस्किन्छौँ भन्ने कुरा मेरो दिमागमा आएको थिएन। जब मैले लोछुम कार्यक्रमबाट चाहिँ हाम्रो स्थानीय कलाकार अग्रजहरूको सिर्जनाहरू मैले सुन्नु थालेपछि चाहिँ यहीँको हाम्रो स्थानीय हामी कलाकारहरू पनि त यतिसम्म पुग्नु भएको रहेछ भने हामीले पनि अलिकति त्यसमा केही थप्नु सकिन्छ होला, अब मैले चाहिँ किन कोसिस नगर्ने भनेर जब मैले 2013 र 14 को बिचमा चाहिँ त्यसपछि मैले दुई चारवटा गाना मैले लेखेर मेरो सङ्गीत भरेको मैले साथीहरूलाई मैले सुनाउँदाखेरि चाहिँ तपाईँको गाना धेरै उत्कृष्ट र एउटा स्तरीय लेख्नु हुँदो रहेछ भनेर धेरैजना साथीहरूले मलाई सल्लाह र उहाँहरूले मलाई हौसला दिनुभयो। त्यसपछि मैले आएर चाहिँ यहाँ थिम्पूको रेकर्डिस्ट हाम्रो गङ्गाराम उप्रेतीहरूसँग चाहिँ मैले मेरो गानाहरू देखाउँदा चाहिँ यो गाना रेकर्ड गर्नु मिल्छ मिल्दैन भन्दा उहाँले रेकर्ड गर्नु सक्नुहुन्छ भन्नुभयो। अनि पहिलो एल्बममा मैले दुईजना मेरो साथीहरूसँग मिलेर मैले एउटा एल्बम त्यतिखेर निकाल्दाखेरि चाहिँ त्यतिखेर अब मैले गाउँ गाउँमा जाँदाखेरि हाम्रो नयाँ सिङ्गर हाम्रो गायक भनेर उहाँहरूले मलाई सम्बोधन गर्नु थालेदेखि चाहिँ मैले अझै हौसला पाएँ। अनि उहाँहरूप्रति मैले अपेक्षा गरेको भन्दा पनि बढी मैले माया र साथ पाउनु थालेँ। देशभरि मात्रै नभएर देशभन्दा बाहिरदेखि पनि मलाई धेरै मेसेज सन्देशहरू आउनु थाले। त्यहाँदेखि चाहिँ मैले केही गर्नुपर्ने रहेछ, गरेँ भने हुने रहेछ र अब म यसलाई निरन्तरता दिन्छु भन्ने लागेर मैले दोस्रो एल्बम सुरु गरेँ, त्यसलाई प्रयास गरेँ।
हजुर, र अब यहाँले गीत सङ्गीतलाई अगाडि बढाउने क्रममा पहिलो गीत अब रेकर्ड गर्नुभएको गीत चाहिँ कुन चाहिँ होला, हामीलाई सुनाइदिन सक्नुहुन्छ अलिकति?
त्यसमा यस्तो भयो, अब मैले लेख्दा र त्यसलाई सृजना गर्दाखेरि अर्कै गाना पहिलो थियो भने तर स्टुडियोमा आएर रेकर्ड गर्ने क्रममा चाहिँ अर्कै गाना रेकर्ड गर्नु परेको थियो। त्यही गानालाई चाहिँ म पस्किन चाहन्छु।
हजुर।
तिमीले माया नगरे पनि, तिमीले माया नगरे पनि, मेरो माया तिमीसँग बस्छ, तिमीले मुस्कान नछरे पनि मेरो माया तिमीसँग बस्छ, तिमीले मुस्कान नछरे पनि तिमीले माया नगरे पनि।
हजुर, धेरै मिठो गीत छ यहाँको यो गीत यहाँले कार्यक्रममा हामीलाई गाएर पनि सुनाइदिनु भयो, धन्यवाद यसको निम्ति। र अब अहिलेसम्म अब सङ्ख्यामा हेऱ्यो भने चाहिँ यहाँले कतिवटा गीतहरूको अब सृजना गरिसक्नु भएको छ?
मेरो सिर्जनाको गीतहरू चाहिँ हुनु त 2 दर्जनभन्दा बढी नै हो, तर मैले रेकर्ड गरेर मैले दुईटा एल्बममा 13-14 वटा जति चाहिँ मैले श्रोता दर्शकको सामु पुर्याउने प्रयास गरिसकेको छु। अरू गानाहरू चाहिँ मैले धेरैवटा कारणहरूले गर्दाखेरि अहिले मैले दर्शक श्रोता सामु ल्याउने प्रयासमा छु, तर ल्याइसकेको छुइनँ।
हजुर हजुर, यहाँले अब 13-14वटा गीतहरू चाहिँ अहिलेसम्म रेकर्ड गरिसक्नु भएको छ। र अब यहाँ अब गीतहरू रचनामा मात्रै होइन, यहाँले अब गीत पनि गाउनुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ गीतमै, र यो तिनवटा पक्षमा चाहिँ होइन, सङ्गीतको तिनवटा पक्षमध्ये यहाँलाई मनपर्ने चाहिँ कुन चाहिँ हो?
मैले गर्नु मन त मलाई तिनैवटै लाग्छ, गाउनु पनि मन लाग्छ, सङ्गीत भर्नु पनि मन लाग्छ, लेख्नु पनि मन लाग्छ।
हजुर
तर मैले गरेको तिनवटा काम मध्ये म आफैलाई अलिकति सन्तुष्टि मिलेको चाहिँ लेख्नुमा हो। म सङ्गीत भर्नमा र गाउनुमा भन्दा चाहिँ म लेख्नमा अलिकति अब्बल छु जस्तो लाग्छ। त्यसलाई चाहिँ मैले अलिकति सजिलैसँग त्यसलाई निभाउन सकेको जस्तो म आफैलाई चाहिँ अनुभव भएको छ।
हजुर हजुर, यहाँले अब रचना गर्नमा धेरै रुचि राख्नुहुन्छ भन्नुभयो र सजिलो चाहिँ कुन चाहिँ हुन्छ? या त यहाँलाई अब त्यो रचना गर्न सजिलो हो कि या त गाउन सजिलो हो या त सङ्गीत भर्न चाहिँ सजिलो हुन्छ यो कार्यमा?
यो कार्यमा कुन चाहिँ सजिलो भन्ने त अब कसको कुन रुचि हुन्छ। कसैले चाहिँ म गायिका या गायक भन्नु रुचाउँछ, कसैले चाहिँ म सङ्गीतकार भन्नु रुचाउँछ, कसैले चाहिँ म रचनाकार गीतकार भन्नु रुचाउनुहुन्छ। त्यो चाहिँ उहाँ व्यक्तिको रुचि अनुसारमा निर्भर पर्छ जस्तो लाग्छ। अब मैले चाहिँ तिनवटै गर्नुको कारण चाहिँ मेरो एउटा रहर मात्रै नभएर बाध्यता पनि थियो। म एउटा गाउने मात्रै भएर निस्केँ भने मलाई गीत कसले लेखिदिने, गीत लेखिदिने कोही भइदियो या मैले गीत लेखेँ भने सङ्गीत कसले भरिदिने, त्यसमा म विवश भएर पनि तिनवटै काम गर्ने प्रयास गरेको थिएँ।
हजुर
तर जबदेखि मैले मभन्दा राम्रो सङ्गीत भर्ने मान्छे या लेखिदिने मान्छे पनि कोही छ भने म लेखिदिएको गीत गाउनुको लागि पनि तयार हुन्छु, अनि मेरो लेखनमा अरूले सङ्गीत भरिदिनुहुन्छ भने त्यो पनि गाउनु मलाई तयार हुन्छु। अब त्यो चाहिँ कुन चाहिँ सजिलो लाग्छ भन्दाखेरि चाहिँ मेरो लागि चाहिँ सबभन्दा सजिलो चाहिँ रचना हो, गीत लेख्नु चाहिँ सजिलो मेरो लागि।
हजुर हजुर, अब रचना भन्ने कुरा अब त्यति सजिलो हुँदैन होइन। त्यो रचना भन्ने कार्य चाहिँ तपाईँले अब कुनै पनि अब विषयमा तपाईँले गीत लेख्दै हुनुहुन्छ भने त्यसलाई सोच्नु पर्यो, त्यो कुराको नराम्रो पक्ष राम्रो पक्ष सबै कुराहरूलाई तपाईँले निहालेर तपाईँले त्यसलाई चाहिँ एउटा सृजनाको एउटा रूप दिनुपर्ने हुन्छ है। र यो सृजना गर्दा चाहिँ तपाईँले कस्तो प्रकारले गर्नुहुन्छ, कुन समयमा तपाईँले अब यस्तो गीत लेख्छु, यसरी बनाउँछु भनेर कसरी सोच्नुहुन्छ?
मैले गीत लेखेको गीतहरूको विषयदेखि मैले त्यो अनुभवहरू भन्नुपर्दा चाहिँ मैले धेरैवटा प्रकारले नै गीतहरू मैले लेख्नु थालेको छु। कहिलेकाहीँ चाहिँ म गीत लेख्छु, मेरो समय त्यस्तै भएर मुड आएर, तर त्यतिखेर गीत लेख्छु भनेर जाँदा चाहिँ के हुन्छ, झटपट झन् लेख्नु सकिँदैन, किनकि के लेख्ने, कस्तो गीतमा लेख्ने, के को विषयमा लेख्ने, हामीले त्यसको एउटा शब्द या सुरुवात नै कहाँदेखि गरौँ, के को विषयमा गीत लेखौँ भन्ने नै अब आइरहेको हुँदैन। तर कहिलेकाहीँ चाहिँ अब कुनै ठाउँ एउटा घटना देखियो या आफूले नै कुनै घटना या आफ्नो लाइफमा सम्बन्धित घटनाहरू आएर चाहिँ आफूलाई छुन्छ त्यो घटनाले, या त आफ्नै आँखाको सामु केही भइरहेको कसैले भोगिरहेको कुरा देख्दाखेरि, या कसैसँग एउटा बोल्ने या कुरा गर्ने क्रममा त्यति बेला निस्केको बोलीको एउटा अगाडिको एउटा वाक्य, एउटा संवादले गर्दाखेरि यो संवाद लिएर चाहिँ यसको विषयमा शब्द खेलाएर चाहिँ म एउटा गीत लेख्छु भन्ने एउटा आउँछ। या त कि चाहिँ त्यहाँको परिस्थितिले यसको विषयमा एउटा गीत सोच्छु भन्ने बनाइदिन्छ, कि चाहिँ एउटा संवाददेखि सुरु हुन्छ, यसलाई यस्तो परिस्थितिमा लगेर चाहिँ म यसलाई एउटा गीतको रूपमा म उतार्छु भनेर त्यसपछि चाहिँ त्यसमा शब्द खोज्न थाल्छु। पहिला दुई चारवटा वाक्य लेखेर छोडिदिएछु भने त्यसपछि कुन दिन मलाई फुर्सद हुन्छ त्यहाँदेखि त्यसलाई कन्टिन्यू गरेर एक हप्तामा नभए 2 दिनमा 3 दिनमा मैले त्यसलाई पुरा लेखिसकेको हुन्छु।
हजुर हजुर, यहाँले अब छोटो समय भनेको चाहिँ कति समयमा एउटा गीत चाहिँ अब रचना गरिसक्नुहुन्छ, शब्द लेखिसक्नुहुन्छ?
कहिलेकाहीँ त्यस्तै खालको शब्दहरू निस्किहाल्यो भने र म फुर्सदमा छ भने म 3 घन्टामा चाहिँ एउटा गीत लेखेको तयार पारेको मलाई अनुभव छ।
3 घन्टा। हजुर हजुर
कुनै त 1 महिनामा पनि तयार हुन्छ।
हजुर हजुर। सृजना भन्ने कुरा अब त्यति सजिलो त कहाँ हुन्छ र, होइन?
हजुर हजुर।
र अब यहाँले आफ्नो सृजनाको विषयमा कुराकानी गर्दै हुनुहुन्छ र अब तपाईँको पहिलो एल्बम मेरो माया मेरो जिन्दगी, सो एल्बमको गीत हामीले अब सुनिसकेका छौँ, दर्शक श्रोताहरूले सुनिसक्नु भएको छ, होइन? र अब यहाँको दोस्रो एल्बम चाहिँ कहिलेसम्म आउनेछ र कस्तो प्रकारको गीतहरू हुनेछन् त्यसमा?
दोस्रो एल्बमको लागि हाम्रो श्रोताहरूले साथीहरूले पर्खेको पनि धेरै वर्षै भइसक्यो। तर म यो तयारी पनि गरिसकेको थिएँ मैले 2016तिर नै लगभग गानाहरू रेकर्ड भइसकेको थियो। तर एउटा नसोचेको घटनाको कारणले गर्दाखेरि यो एल्बमलाई चाँडै मैले बजारमा ल्याउनु नसकेको कारण चाहिँ अलिकति म दुःखमा थिएँ। अन्त त्यो दोस्रो एल्बमको गीतहरूमध्ये दुईवटा गीतलाई चाहिँ मैले म्युजिक भिडियो बनाएर मैले युट्युबमा राखेको छु दर्शकहरूको लागि। अनि त्यसबाट धेरै दर्शकहरूले, धेरै साथीभाइले मन पराएर राम्रो सल्लाह पनि दिइरहनु भएको छ। अनि मैले दर्शक सामु एल्बम नै पुर्याउनु नसकेको मात्रै हो, तर मैले अब यही समयदेखि चाहिँ मैले अब गाना सबै यो एल्बम, सेकेन्ड एल्बम पनि मैले विमोचन गरेर अब चाँडैभन्दा चाँडै नै यो गानाहरू पनि मेरो केही दिनभित्रमै नै अब मेरो दर्शकहरूले, सङ्गीत प्रेमीहरूले चाहिँ मेरो गीतहरू सुन्नुहुनेछ।
हजुर, अब नयाँ एल्बमबाट कुनै गीतको सानो टुक्रा सुन्न मिल्छ?
मिल्छ। म जुन चाहिँ मेरो युट्युबमा एउटा गाना छ, त्यो गानालाई म गाउन चाहन्छु। खै कसरी यो मुटुले साइनो गाँस्यो तिमीसँग, खै कसरी यो मुटुले साइनो गाँस्यो तिमीसँग, हुँदैन चाह छैन भन्दा भन्दै पनि माया बस्यो तिमीसँग, हुँदैन चाह छैन भन्दा भन्दै पनि माया बस्यो तिमीसँग, खै कसरी यो मुटुले साइनो गाँस्यो तिमीसँग।
हजुर अमितजी, अब यो गीत यहाँले अब गुनगुनाउनु हुँदै यति मिठो छ है, र पक्कै पनि यो ओरिजिनल अब भनौँ न मूल गीत, अब सङ्गीत भरिएको गीत त अवश्य पनि मिठै हुनुपर्छ र दर्शक श्रोताहरूले अवश्य पनि मन पराउनु हुनेछ भनेर हामीलाई पुरा विश्वास छ। र यहाँहरू एउटा गायक भएर एउटा सङ्गीतमा संलग्न एउटा व्यक्तिहरूलाई चाहिँ अब भुटान जस्तो एउटा सानो ठाउँमा है यो सङ्गीत क्षेत्र, सङ्गीत पेसालाई अँगालेर अघि बढ्न कतिको कठिन हुन्छ, यहाँको अनुभवमा के लाग्छ?
आजसम्मको हेऱ्यो भने चाहिँ मेरो हिसाबले कठिनाइ नै छ, किनभने हाम्रो देशमा त्यस्तो प्रतिभाशाली युवाहरू नभएको पनि होइन, तर यहाँ अलिकति यो सङ्गीतको विकास भइसकेको छैन हाम्रो देशमा। तर यसमा हामीले यो सङ्गीतलाई अलिकति मेहनत गऱ्यौँ भने र अलिकति हामीले भित्रैदेखि यसलाई बुझ्ने कोसिस गऱ्यौँ र हामीले आफैले यसलाई अगाडि बढायौँ भने सङ्गीतमा पनि भविष्य छ भन्न चाहन्छु म। मैले यति बुझेको छु, किनकि सङ्गीतको कुनै भाषा हुँदैन। यहाँ तपाईँले सङ्गीत सबैले मन पराउँछ, सङ्गीत मन पराउनुको लागि भाषा सिक्नु पर्दैन। हाम्रो सङ्गीत हामी भाषा मेरो शब्द बुझ्नेले मात्रै सुन्छ भन्ने छैन। अहिले हामीले पहिलाभन्दा अहिलेको हाम्रो टेक्नोलोजीले गर्दाखेरि धेरै अगाडि बढिसकेको छ, हामीलाई सुविधाहरू धेरै अगाडि आइसकेको छ र त्यो सुविधाहरूले जसरी अरू अरू अन्तर्राष्ट्रिय स्तरमा जसरी आफ्नो आफ्नो कलालाई, प्रतिभालाई विश्वव्यापी रूपमा उनीहरूले फैलाइरहेको छ, आफूलाई त्यो लेभलमा पुर्याइरहेको छ भने हामीले पनि त्यसलाई बुझेर हामीले त्यसको सदुपयोग गऱ्यौँ भने र आफूले थोरै आजैभन्दा बेसी हामीले मेहनत गऱ्यौँ भने यसलाई अगाडि चाहिँ बढाउन सकिन्छ। तर अहिले हामी यत्तिकै बस्यौँ र यसलाई हामीले आफूले आफूलाई विश्वास नगर्ने र हामीले यो सङ्गीतलाई नबुझ्ने हो भने चाहिँ हामीले यही सङ्गीतबारे हामी जीवन धान्न सक्छौँ, यसरी हामीले यहीदेखि खानु सक्छौँ, हामी बाँच्न सक्छौँ भन्ने चाहिँ होइन। तर गऱ्यो भने चाहिँ ठाउँ चाहिँ छ, किनकि सङ्गीतमा चाहिँ यहाँसम्म गर्ने भन्ने छैन। हामीले घरमै बसेर विश्वमा व्यापार गर्न सक्छौँ। यो सङ्गीतको चाहिँ त्यति राम्रो सुविधाहरू अहिले आइसकेको छ। त्यस कारणले गर्दाखेरि मैले अहिलेसम्म कठिनाइ थियो, तर अहिले हामीले यसलाई राम्रोसँगले बुझ्यौँ र यसलाई अलिकति मेहनत हामीले गर्नुपर्छ, यो कठिनाइलाई चाहिँ हामीले जित्न सक्छौँ जस्तो लाग्छ।
हजुर, अब त्यसको निम्ति चाहिँ अब यहाँहरू एउटा सङ्गीत भनौँ है, यसलाई चाहिँ अब सहयोग भनौँ न, एउटा सपोर्ट कसको चाहिँ हुनु एकदमै आवश्यक छ जस्तो लाग्छ यहाँको एउटा गायकको हिसाबले?
सबभन्दा पहिले त अब सपोर्ट जो ट्यालेन्ट छ र जो इच्छा छ केही गर्छु, मैले केही गर्नु पर्यो भनेर जो अगाडि आउनु चाहन्छ हैन, उसलाई सपोर्ट चाहेको चाहिँ सबभन्दा पहिला चाहिँ हामीलाई माया गर्ने, हाम्रो जुन चाहिँ हामीलाई साथ दिने मान्छेहरू जो पनि हुन्छ, कोही व्यापारी हुनसक्छ या कोही नोकरी गर्ने व्यक्ति हुनुहुन्छ, उहाँहरूले थोरै जसकोमा अलिकति प्रतिभा छ, अलिकति कला छ, जसले केही नयाँ सिर्जना गर्नु सक्छ, उनीहरूलाई उहाँहरूले अलिकति गाइडेन्स, अलिकति जगेडा गरेर उनीहरूलाई हौसला गरेर उसलाई सानोतिनो सुरुमा लगानीहरू गरेर उहाँको प्रतिभालाई चाहिँ अब विश्वव्यापी रूपमा कसरी पुर्याउन सकिन्छ, दुनियाँमा कसरी उसको ट्यालेन्टलाई देखाउन सकिन्छ भनेर चाहिँ उहाँहरूले सबभन्दा पहिला चाहिँ आफ्नो नजिकमा या अलिकति कोही सफल व्यक्तिहरूले चाहिँ उहाँलाई अलिकति गाइड गरेर उहाँको प्रतिभालाई चाहिँ यसरी ल्याउने एउटा प्लेटफर्म बनाइदिनु पर्ने हुन्छ। र अझै पनि हाम्रो यो सङ्गीत अब भुटानमा यति राम्रो सङ्गीतको वातावरण राम्रो छ, तर यहाँ हामीले त्यो सङ्गीतलाई विकास गर्न सकेको छैन। त्यसका लागि अझै सरकारदेखि पनि केही हाम्रो युथहरूलाई यसमा अलिकति सहयोग र सपोर्टको लागि हेरचाह गरेर कहाँ कमी कमजोरीमा के हेर्नुपर्छ भनेर हाम्रै देशको कलाकारहरूलाई, प्रतिभाहरूलाई अगाडि ल्याउनुको लागि के गर्नुपर्छ भन्ने खालको उहाँहरूले बुझेर सरकारले पनि हेरिदिनु भयो भने चाहिँ हाम्रो युथहरूले कतिजनाले जब नै गर्नुपर्छ भन्ने पनि छैन, बिजनेस गर्नुपर्ने छैन, आफ्नो कलाले पनि खानु सक्छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, र एउटा कलाकार, एउटा प्रतिभा भएको व्यक्तिलाई चाहिँ सबैजनाको एउटा सरकारदेखि लिएर एउटा साधारण व्यक्ति, एउटा समाजले चाहिँ अब सहायता गर्नुपर्छ त्यस प्रतिभालाई फस्टन दिनका निम्ति चाहिँ है।
यस हजुर।
हजुर अमितजी, हामी अब कुराकानी गर्दा गर्दै कुराकानी त अझै गर्नु बाँकी नै थियो, तरै पनि अब समयको अभावको कारण है हामी आजको अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। र अब कार्यक्रमबाट जाँदा जाँदै है यहाँ श्रोताहरू भनौँ न, यहाँको गीत सुन्नुहुने श्रोताहरू लगायत अब रेडियो सुनेर बसिरहनु भएका श्रोता मित्रहरू समक्ष के सन्देश छोड्न चाहनुहुन्छ र जाँदा जाँदै एउटा छोटो यहाँको नयाँ भए पनि पुरानो भए पनि एउटा छोटो गीत कार्यक्रममा प्रस्तुत गर्न सक्नुहुन्छ?
अब अहिलेको वर्तमान परिस्थितिकै सम्बन्धित कुरा लिएर चाहिँ मलाई साथ दिने सम्पूर्ण हाम्रो बीबीएस रेडियो सुनेर बस्नुहुने हाम्रो दर्शक श्रोताहरूलाई सबैलाई म दुई चार शब्द राख्न चाहन्छु। हरेक नराम्रोमा राम्रो हुन्छ भने चाहिँ अब अहिले विश्वव्यापी रूपमा कोभिड-19 कोरोना भाइरस डिजिजले चाहिँ सबैलाई तनावमा, अप्ठ्यारोमा, बाधामा पारेको कारणले अहिले कतिजना दुखित हुनुहुन्छ होला, कतिजना घरमा कहिले बस्नु नपाएर तर आज बस्नु पाउँदा खुसी पनि हुनुहुन्छ होला। तर म यही भन्न चाहन्छु, हामीले आफूलाई बचाउँ, आफ्नो परिवारलाई बचाउँ। त्यसको लागि हामीले गर्नुपर्ने, हामीले हाम्रो सरकारलाई, हाम्रो देशलाई सहयोग गर्नु सक्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ कोरोना भाइरससँग लड्नुको लागि चाहिँ हामीले घरमा बस्ने हो र जे गर्नुहुन्छ जे गर्नु हुँदैन त्यो सुरक्षा साधनहरू हामीले सदुपयोग गर्ने हो र तपाईँहरू सबैजना सुरक्षित बसिदिनु हुन म आग्रह गर्दछु। तपाईँहरूलाई घरमा बस्दाखेरि दिक्क लाग्छ भने केही नयाँ कुरा सिक्नुहोस्। जुन जुन कुरा गर्न तपाईँले समय पाइरहनु भएको थिएन त्यो कामहरूलाई सम्झी सम्झी फर्केर गर्नुहोस्। के कुरा सिक्नु मन लागेको छ त्यो कुरालाई सिक्नुहोस्। यसरी गऱ्यौँ भने हामीले आफ्नो व्यक्तिगत जीवनलाई हामीले अलिकति अगाडि बढाउनु पनि सकिन्छ र हामीले आफूलाई बचाउनु पनि सकिन्छ, हामीले आफन्तलाई बचाउनु पनि सकिन्छ र हामीले पछाडि जब यो महामारी रोकिन्छ त्यसपछि हामी एउटा नयाँ मान्छे भएर निस्किन्छौँ। हामीले बाँच्यौँ भने पक्कै पनि केही अब परिवर्तन आउनेछ र हामीलाई पक्कै पनि धेरै कुरा राम्रो हुनेछ। र त्यसका लागि तपाईँहरूलाई म फेरि पनि भन्छु, घरमा बसिदिनुहोस् र तपाईँहरू सुरक्षित बसिदिनुहोस् भनेर म फेरि पनि आग्रह गर्न चाहन्छु। र अन्तमा म तपाईँहरूलाई मेरो एकदमै प्रिय मित्र गायक हरिसावधान लिम्बूको गानाहरू तपाईँले दुईटा सुनिसक्नु भएको छ, हाम्रो बीबीएस रेडियोदेखि पनि प्रस्तुत भइरहन्छ।
हरिसाउदन लिम्बूले चाहिँ हामीले दोस्रो एल्बमको काम गर्ने क्रममा चाहिँ उहाँले आज गाना रेकर्ड गर्नुभयो, तर त्यो गाना फर्केर उहाँले कस्तो भयो भने सुन्न नपाइकन उहाँ असामयिक रूपमा अचानक उहाँ स्वर्गवासी हुनुभयो। त्यही दुःखको कारणले गर्दा हाम्रो एल्बम मैले 4-5 वर्षसम्म रिलिज गर्नु मैले सकेको थिइनँ र त्यो गीत मैले आफूले गाउँछु भनेर मैले लेखेको, सिर्जना गरेको थिएँ। तर मेरो प्रिय साथी गायक हरिसाउदनको भोइसमा राम्रो चाहिँ जनताले यो गीतलाई चाहिँ न्याय भएको बुझ्नुहुन्छ भन्ने आशाले चाहिँ उहाँको भोइसमा मैले रेकर्ड गरेको थिएँ र त्यो गाना पनि चाँडै नै तपाईँले हाम्रो रेडियोबाट सुन्नु सक्नुहुनेछ। र आज म त्यसको 2-4 लाइन म गुनगुनाएर चाहिँ म बिदा हुन चाहन्छु। ढुकढुकीमा हात राखेर खाएको कसम, हत्केलामा तिमीले चुमेर दिएको वचन, ढुकढुकीमा हात राखेर दिएको वचन, हत्केलामा तिमीले चुमेर खाएको कसम, केही छिनमै भुल्यो। माया यस्तै हुन्छ भने, धोका मात्रै पाइन्छ भने, माया यस्तै हुन्छ भने, धोका मात्रै पाइन्छ भने, भो म माया लाउँदिन, भो म माया लाउँदिन, भो म माया लाउँदिन, भो म माया लाउँदिन।
हजुर अमितजी, यहाँलाई धन्यवाद। यहाँले आफ्नो अमूल्य समय निकालेर कार्यक्रममा आइदिनु भयो र आफ्नो साङ्गीतिक जीवनको उतार चढाव र अनुभव हामीसित बाँडचुँड गर्नुभयो र यहाँको भविष्यको साङ्गीतिक यात्रा सुगम अनि सफल रहोस् भनी हामी कामना गर्दछौँ।
धन्यवाद। यहाँले पनि मेरो धेरै मनको या मेरो जीवनको अनुभवहरू या भावनाको कुराहरू दर्शक या श्रोता सामु राख्ने अवसर दिनुभयो। हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु।
हस् त। श्रोता, यतिन्जेल यहाँहरूले सुन्दै हुनुहुन्थ्यो स्थानीय गायक अमित लोरुङ राईजीसँग गरिएको अन्तर्वार्ता। श्रोता, आजको कार्यक्रम यही समाप्त हुन्छ। कार्यक्रमबाट म अर्कमान राई पनि श्रोताहरूलाई कोभिड-19 अथवा कोरोना भाइरसको संक्रमणदेखि आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस् भन्दै बिदा चाहन्छु। नमस्ते।
श्रोता, अहिले हामी भुटान प्रसारण सेवाको बेलुकीको सेवाबाट बोलिरहेका छौँ र ठिक 9 बजे यहाँले सुन्न सक्नुहुनेछ समाचार संक्षिप्तमा। अलिकता समय छ र सुन्नुहोस् एल्बम मेरो माया मेरो जिन्दगीबाट स्थानीय कलाकार अमित लोरुङको स्वरमा यो गीत।
तिमीले माया नगरे पनि, तिमीले माया नगरे पनि, मेरो माया तिमीसँग बस्छ। तिमीले मुस्कान नछारे पनि, मेरो माया तिमीसँग बस्छ। तिमीले गए पनि मेरो माया तिमीसँग बस्छ। तिमीले मुस्कान नछारे पनि।